को घटना मलाई यहाँ सम्झना भइरहेको छ। त्यतिखेर पञ्चायती व्यवस्था थियो, बहुदलहरू खोल्न बहुदलीय व्यवस्था पनि थिएन, त्यहाँ पार्टीको कुरा बोल्न पाइँदैन थियो, जेल हाल्थे। त्यस्तो बेलामा त्यहाँ के भयो भने यहीँ नजिकैको यो चोकभन्दा उतापट्टि एउटा पुलिसको पोस्ट राखियो, पुलिसको चाहिँ एउटा चौकी राखिदियो यहाँ। र त्यसले के गर्थ्यो भनेदेखि त्यहाँबाट हिँड्ने मान्छेहरूलाई झोला छाम्ने र दुःख दिने, के के रहेछ भन्ने, यहाँ चाहिँ कम्युनिस्टहरू लुकेका छन् कि भनेर भित्रभित्र खोजी तलासी गर्ने र यातायातमा चाहिँ त्यहाँ गाडीहरू हिँड्नलाई रोक लगाउने र घुस खाने, यो सबै कुराहरू गरिराखेको थियो। जनतामा एक प्रकारको आतङ्क थियो। त्यो आतङ्क भएको बेलामा जनताहरूले चाहिँ अब त यहाँ हामीले चाहिँ आफ्नो गरेर खान पनि नपाइने हो, घर अगाडि ल्याएर चाहिँ पुलिसको चाहिँ चौकी राखिदिएको छ, अब यसलाई कसैले पनि हेर्दैन भन्ने कुराहरू हामीले सुनिसकेपछि हाम्रो पार्टीले एउटा कार्यक्रमको आयोजना गर्यो र हामीले चाहिँ बैठक गऱ्यौँ। यी मलाई सम्झना छ, यहाँ बैठक गरेर हामीले के निर्णय गऱ्यौँ भने अब त्यो चाहिँ के भन्थ्यो र त्यसलाई, सेक्टर चाहिँ भनिन्थ्यो त्यसलाई, चौकी होइन सेक्टर भन्थ्यो। त्यो सेक्टर चाहिँ त्यहाँ राखेको थियो। अनि त्यहाँबाट आम जनताहरूले हामीलाई भन्थे, तपाईँहरू पार्टी खोलेर के गर्नुहुन्छ कम्युनिस्टहरू, हामीलाई यस्तो हुँदाखेरि कसैले हेरिदिँदैन, त्यत्रो अपमानित गर्छ, त्यहाँ घुस माग्छ, अब जावतमा चाहिँ हिँड्न साँझ पर्न पाइँदैन, हिँड्न पाइँदैन, साँझ परेपछि यस्तो अवस्था छ भनेपछि हामीले गोप्य रूपले बैठक बस्यौँ र एउटा निर्णय गरेका थियौँ हामी। त्यो निर्णयको हाम्रो पार्टीको इतिहासमा, नेपालको क्रान्तिको इतिहासमा महत्त्वपूर्ण स्थान छ। र त्यतिखेर हामीले के गर्यौँ, के निर्णय गर्यौँ भने राति चाहिँ कुनै बेला छापामार तरिकाले त्यसलाई चाहिँ ध्वस्त पार्थ्यो। त्यो चाहिँ त्यसलाई ध्वस्त पारेपछि अनि त्यसपछि जे आउँछ त्यो हामी चाहिँ पार्टीले लड्ने र चाहिँ पहिलो कार्यक्रम चाहिँ हाम्रो के गरौँ भनेदेखि सेक्टर चाहिँ ध्वस्त पार्ने भन्ने। त्यतिखेर प्रहरीहरूको चाहिँ त्यत्रो शासन चलिरहेको बेलामा इन्द्रचोकको डबलीमा, असनको डबलीमा आएर पुलिसको चौकीमाथि हमला गर्नु या सेक्टरमाथि हमला गर्नु सानसानो काम थिएन। हामीले पुरै तोडफोड गरिदियौँ, ध्वस्त भयो। ध्वस्त भएपछि सारालाई वारेन्ट गर्यो, यहाँ भएका सबैहरूलाई, यहाँका काठमाडौँ जिल्लाका साथीहरू वारेन्टेड हुनुभयो र त्यो इतिहासमा चाहिँ त्यो अङ्कित छ। त्यसले हाम्रो पार्टीमा पनि ठुलो प्रभाव पार्यो। पछाडि गएर के भयो भने पार्टीमा चाहिँ केही नेताहरूलाई त्यहाँबाट जिम्मेवारी लिनुपर्छ भनेर त्यस्तो खालको निर्णय पनि भएको छ। र जे होस्, हाम्रो त्यहाँ एउटा सानो फोर्स थियो र त्यो फोर्सले चाहिँ ठुल्ठुला शक्तिहरूले गर्न नसकेका काम पनि केही मान्छेहरूले पनि हामीले गर्न सक्थ्यौँ। त्यसकारण त्यो त धेरै वर्ष अगाडिको कुरा हो। अहिले हामीले यो बिचमा चाहिँ केही पार्टी हो, त्यो पार्टीले पछि गएर महान जनयुद्धको सुरुवात 52 सालमा गर्यो। आज हाम्रो कार्यक्रमहरूमा मान्छेको सहभागिता कम देख्दाखेरि कतिलाई के लाग्छ भने यो पार्टी त सकिन पो आँटेछ, यसको त लाइन मात्रै छ, क्रान्तिकारी मान्छे चाहिँ छैनन्, अब यो के चाङ्गरले पार्टीमा काम गर्ने, यस्तो कुराहरू पनि सुन्न पाइन्छ। तर त्यो कुरा होइन। कुरा के हो भने पार्टी क्रान्तिको दौरानमा कहिले चाहिँ कमजोर देखिन्छ, पार्टीमा थोरैजना हुन्छ, कहिले धेरैजना हुन्छ। हामीलाई त्यो बेला क्रान्ति गर्ने बेलामा जाँदाखेरि पनि हामीलाई हाम्रै घरका आमा बुवाहरूले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भने त्यो त्यतिखेर राजतन्त्र यति शक्तिशाली थियो कि राजा भनेर तुलना गर्दाखेरि पहाडसँग तुलना गरिन्थ्यो। पहाडको जस्तो भएर राजा चाहिँ बसेको छ, राजतन्त्र बसेको छ, पहाडको अगाडि तिमीहरू कुइना भएका छौ, कुइनाले ठेलेर पहाडलाई पन्साउँथ्यो भनेर तिमीहरू किन हिँड्यौ। तर वास्तवमा पछि गएर के भयो भने 240 वर्षको राजतन्त्रलाई हामीले 52 सालको जनयुद्धले समाप्त पार्यो। त्यो पनि त्यही नै पार्टी थियो। त्यसकारण चाहिँ हामी त्यसमा काम गर्ने चाहिँ कमरेडहरू जो हुनुहुन्छ त्यो सङ्ख्या थोरै छ भनेर चिन्ता नगर्नु। सङ्ख्या थोरैबाट धेरै हुन्छ, धेरैबाट थोरै हुन्छ। त्यो गलत छ पार्टी भनेदेखि त्यसलाई जनताले छोड्दै जान्छन्। र अहिले यहाँ यो चुनाव हुँदाखेरि धेरै सिट ल्याएर जित्ने पार्टीहरूको हालत आज के भएको छ? अघि एकजना बुढा मान्छे यहाँ आउनुभयो, र उहाँले के भन्नुभयो भने ओलीलाई चाहिँ बस्न दिनु हुँदैन भन्नु। उहाँको राजनीतिक चेतना कुनै पार्टीमा उहाँ हुनुहुन्न होला, उहाँलाई ओलीले प्रत्यक्ष केही गरिदिए पनि छैन होला, तर चाहिँ उहाँ यति यो राजनीतिक प्रभाव यति व्यापक भयो कि ओलीलाई यहाँ बस्न दिनु हुँदैन, टिक्न दिनु हुँदैन। सबैभन्दा धेरै पार्टी सदस्य त उनै कहाँ छन् नि, खोइ त ओलीलाई त कसैले जनताले त गलत ल्याएर निकाल्ने अवस्थातिर गइरहेको छ। त्यस हुनाले थोरै र धेरैको कुरा होइन यहाँ, यो विचारमा को सही छ को गलत छ भन्ने कुरा हो। सही विचार छ भने थोरै हुँदा पनि धेरै, थोरैबाट धेरै हुन्छ, र गलत विचार छ भने धेरैबाट पनि थोरै हुन्छ। त्यसकारण यो नियम हो। त्यसकारण अहिलेको जुन जेनजीको कुरा छ त्यो बारेमा धेरै कमरेडहरूले राखिसक्नुभयो, म एक दुईवटा कुराहरू मात्रै राखेँ। जेनजीको कुरा के हो भने यो जेनजी आन्दोलन त नेपालमा त थिएन, तर यो नेपालमा चाहिँ यो आन्दोलनको प्रवेश भयो। यसको अन्तर्राष्ट्रिय कारण पनि छ, देशभित्रको कारण पनि। धेरैजनाले के भने भने यो त जेनजी कहाँबाट आयो, जम्मा 27 घन्टामा चाहिँ यत्रो उलटफेर गरिदियो, 27 घन्टाभित्र यत्रो चमत्कार गर्यो, तपाईँहरूले त 57 वर्ष भइसक्यो पार्टीमा हिँड्या भन्नुहुन्छ, तैपनि सक्नु भएन भनेर भन्छन्। वास्तवमा त्यो होइन। यो आन्दोलनको तयारी कहीँ कहीँ 10 वर्षसम्म आन्दोलनको तयारी भएको थियो भनेर आज मिडियाहरूले दिएर त्यो तयारी अन्त कतै दसौँ वर्षदेखि भइराखेको थियो। त्यो चाहिँ ल्याएर जुन जति बेला जनताको आक्रोश सबैभन्दा बढी भएको थियो राज्यमाथि, सरकारमाथि, त्यतिखेरै उनीहरूले छनौट गरे र उनीहरूले चाहिँ त्यो चाहिँ योजनाबद्ध ढङ्गले त्यसलाई लागू गरे र जेनजी आन्दोलन भएको। जेनजी आन्दोलनको दुईटा पाटा, दुईटा पक्षहरू, एउटा पक्ष चाहिँ 23 गतेको हो, अर्को 24 गते हो। 23 गतेको पक्ष भने के हो भने त्यहाँ चाहिँ वास्तवमा जेनजीहरूलाई समस्या परेर त्यसका समस्याको विरुद्धमा विद्रोह गरेकै हो। जनतालाई अझसम्म यहाँ दमन अहिले भयो, हुन त यहाँ डेमोक्रेसी भनिन्छ, गणतन्त्र आएको छ भनिन्छ, गणतन्त्र आएको पनि छ किताबमा चाहिँ, तर गणतन्त्रले के दिएको छ त भन्दाखेरि जनतामाथि उत्पीडन मात्रै दिएको छ। हुँदाहुँदै के गरिदियो भने आफ्नै पैसाले चाहिँ सञ्चार माध्यम चलाउन पनि नपाउने, सञ्चार माध्यमलाई चाहिँ बन्द गराइदिएपछि त्यहाँबाट के भयो भने अब कमसेकम सञ्चार माध्यमको माध्यमबाट केटाकेटीहरू, अहिलेका युवकहरू आफ्नो सञ्चार गर्थे, कुनै व्यवसाय पनि चल्थ्यो, लाखौँको व्यवसाय त्यसले चलाइरहेको युवाहरू। किन युवाहरू आक्रोशित भयो भने एउटा निर्णयले उनीहरूले लाखौँ जनताको लाखौँ रुपियाँको आम्दानीलाई स्वाहा पार्यो। त्यसपछि उनीहरू चाहिँ आक्रोशित भएर सरकारप्रति यो पोइन्टलाई ठ्याक्कै चाहिँ उनीहरूले सञ्चालकहरूले पत्ता लगाएर ठिक यतिखेरै चाहिँ यो कार्यक्रमहरू गरिदियो भनेदेखि प्रभावकारी हुन्छ, जनता आक्रोशले चाहिँ उत्रिन्छन् भनेपछि उनीहरूले त्यही बेलामा चाहिँ त्यो काण्ड गरिदिए। र 23 गते त्यो शान्तिपूर्ण आन्दोलनमा पनि गोली ताकी ताकी गोली चलायो र हत्याकाण्ड भइसकेपछि त्यो रगत देखेपछि चाहिँ युवाहरूको रगत उम्लियो। र भोलिपल्ट उनीहरूले के गरे भने त्यो आन्दोलनलाई हाइज्याक गरे। उनीहरूले गर्न खोजेको भनेर हामी दोष लगाउँदैनौँ। सरकारी भवनहरूमा आगो लागे, सर्वोच्च अदालत डढ्यो, सारा व्यक्तिहरूका भवनहरू पनि डढे, कारखानाहरूमा आगो लाग्यो। यो सबै गर्नु ठिक हो भन्ने हाम्रो भनाइ होइन, यो गर्नु ठिक थिएन। हाम्रो भनाइ यति हो कि जेनजीले यो गरेको होइन, असली जेनजी थियो उसले गरेको होइन, त्यहाँभित्र घुसपेट भयो, त्यहाँबाट चाहिँ हाइज्याक गरेर उनीहरूले के गर्ने भने अब त त्यत्रो विधि चाहिँ क्षति पुर्याउने जेनजीप्रति त जनताको घृणा हुने भयो, जनताको घृणा पैदा होस् भनेर उनीहरूले चाहिँ त्यो गरे। र हामीले अहिले के भन्दछौँ भने जेनजी साथीहरूलाई अलिकति राम्रोसँग अध्ययन गर्नको निम्ति एउटा हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँले जुन जुन तरिकाले आन्दोलन गर्नुभयो त्यसलाई हामीले विद्रोह भनेका छौँ। त्यो विद्रोहमा चाहिँ जसले ज्यान गुमाउनु भयो त्यो चाहिँ शहादत प्राप्त गर्नुभयो भनेका छौँ। तर चाहिँ उनीहरूले चाहिँ सोलो धोलोमा जेनजीलाई एउटै रूपमा चाहिँ प्रस्तुत गर्छन्, त्यो कुरा होइन। उनीहरूले चाहिँ जेनजीले जो गरेको थियो दोस्रो दिनपछि उनीहरूले चाहिँ त्यो गरिसकेपछि त्यसको दोष पनि आज जेनजीमाथि नै लगाएका छन्, त्यो कुरो चाहिँ होइन। र हामीले चाहिँ जुन चाहिँ जेनजीको ओरिजिनल पक्ष छ, जो विद्रोह गर्ने पक्ष छ, त्यसलाई हामीले के भन्न चाहन्छौँ भने यो नेपालमा उत्पीडन शोषणलाई अन्त्य गर्न तपाईँहरू मात्रै होइन, धेरै राजनीतिक पार्टीहरू यसमा लागेका छन्, हजारौँले शहादत प्राप्त गरेका छन्। त्यो ठुलो आन्दोलन हो। त्यसकारण सबै मिलेर यसलाई चाहिँ सफल पार्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर उहाँहरूलाई के शिक्षा दिइन्छ भनेदेखि जेन्जीवालाहरूले के शिक्षा दिन्छन् भने पार्टी भनेका सबै उस्तै हो, पार्टी भनेका जम्मै भ्रष्टाचार, अनि त्यहाँबाट नेता भनेका जम्मै भ्रष्टाचार गर्ने, सम्पत्ति कमाउने, यस्तै खालका नेता हो, नेता भनेका सबै एउटै हो भनेर सबैलाई क्रान्तिकारी नेतालाई पनि त्यस्तै रूपमा चाहिँ प्रस्तुत गरिदिने र खराब त खराब भइहाल्यो। त्यसकारण एउटा भ्रम पैदा के गराइदिएका छन् जेन्जी साथीहरूलाई भने यो नेताको सङ्गत गर्नु हुँदैन, पार्टीका पुराना नेताको त झन् सङ्गतै गर्नु हुँदैन, समाज बिगार्ने नै तिनै हुन्। त्यहाँबाट चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भने पार्टी सार्टी खोल्ने होइन, पार्टी खोल्नु आवश्यकतै छैन, मान्छेहरू जम्मा भए भइहाल्छ, जुटे भइहाल्छ। यतिसम्म स्थिति भयो, उहाँहरूले चाहिँ त्यो आन्दोलन भइसकेपछि त्यहाँबाट सरकार बन्यो, सरकार चाहिँ जेन्जीको समर्थनमा सरकार बन्यो भनेर अहिले चर्चा छ। हुन पनि योलाई योमा राख, प्रधानमन्त्री चाहिँ सुशीला कार्कीलाई राख्नुपर्छ भनेर त्यो सिफारिस गरेको जेन्जीले भन्ने छ। तर अब उनीहरूको स्थिति बिचरा कस्तो भएको छ भने अहिले उनीहरूले यो सरकारमा भएका कुनै मन्त्रीलाई हटाउनु पर्यो भन्दाखेरि उनीलाई हटाउनु सक्दैन। सुशीला कार्की कहाँ गएर भन्छन् उनले, उहाँ खोइ हामी त यो विद्रोह गरेको पनि हामीले त यो भ्रष्टाचारको विरुद्धमा विद्रोह गरेको हो, यहाँको अभावमा यहाँको चाहिँ शोषणको विरुद्ध विद्रोह गरेको हो, तपाईँले चाहिँ यो भ्रष्टाचार निर्मूल गराउनु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो भन्दा अहिले उनीहरूले के भन्छन् सुशीला कार्की, मेरो कामै होइन त्यो भ्रष्टाचारलाई कारवाही गर्ने चाहिँ मेरो कामै होइन, मेरो काम के हो भनेदेखि चुनाव गर्ने। उनको भनाइ त्यही। जतिपल्ट गएर भेट गर्छन्, होइन यो त हामीले त जनतालाई त्यही भन्यौँ, जनताले पनि हामीलाई साथ दियो र त्यत्रो शहादत भयो। के को लागि शहादत भयो त भने भ्रष्टाचारको अन्त्य गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, यो चाहिँ सामाजिक सञ्जाल खुला गर्ने, यिनै कुराहरूलाई लिएर भएको हो। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ अब ती भ्रष्टाचारलाई अब कारवाही गर्नु पर्यो भनेर भन्दाखेरि म कारवाही गर्न सक्दिनँ। किन सक्दिनँ भने मलाई म्यान्डेटै छैन। मेरो काम त के हो भने चुनाव गराउने, चुनावै गराइरहेको छ। उनको काम के हो भने चुनाव गराउने। यो नेपालीमा एउटा उखान छ, बुहारीलाई सासूले भने जस्तो, बुहारी आज दिनभरि के काम गरिस् भने पोख्दै उठाउने गरी, पोख्दै उठाउने, त्यही पोखो त्यही उठाएर त्यो काम चाहिँ अब सुशीला कार्कीले त्यो धन्दा सायद आफ्नै सासूबाट सिकेकी हुन् कि त्यो प्रयोग गर्दैछन् अहिले। जति डेलिगेसन जान्छन् उनलाई के भन्छन् उनले, मेरो काम त स्वतन्त्र रूपले चुनाव गराउने। अनि यो भ्रष्टाचार गराउने काम हो तपाईँको होइन, त्यहाँ भ्रष्टाचार भएको छ भनेर तपाईँको मन्त्रीमण्डलमा कुरा आइरहेको छ त भन्दा त्यो खोइ के हो, त्यो खोजी तलासी गर्ने मेरो जिम्मा होइन। मलाई त्यो चुनावमा कतिले बहिष्कार गर्ने, उनलाई यो झल्को पनि पुगिसकेको छ कि केहीले बहिष्कार गर्छन् भनेपछि चुनावमा बहिष्कार गर्ने चाहिँ को हो, तिनलाई ठिक गर्ने काम चाहिँ मेरो हो, तर अरू भ्रष्टाचार भ्रष्टाचार त्यो होइन। मेरो मुख्य काम चाहिँ चुनाव गराउनु हो भनेर भनिरहेका छन्। त्यस कारण चाहिँ कुरा के हो भने अब हामीले चाहिँ यो देशमा चाहिँ जसरी चाहिँ क्रान्तिकारी आन्दोलनलाई उठायौँ, ठुलो जनताको शहादत पनि प्राप्त भयो, बलिदान भयो र जनताले जे अधिकारहरू पाए ती अधिकारहरू पनि खोसिँदै गए। अब अहिले आएर चाहिँ यो सरकार जुन बनेको छ, जेन्जीहरू कस्तो अप्ठ्यारोमा परेका छन् भने उनीहरूलाई भन्छन्, उनीहरूका नेता गएर प्रधानमन्त्रीलाई भन्छन् फलानलाई हटाइदिनुहोस् भन्दा उनले हटाउने, बाहिर आउँछन् तिनीहरू, तिमीहरूले राखेको बनाएको सरकार होइन, प्रधानमन्त्री होइन, तिमीहरूले ल्याएको चाहिँ यो मन्त्रीमण्डलमा ल्याएको नाम होइन भनेर भन्छन्, ठाउँ ठाउँ गर्छन्, उनीहरू जवाब दिने ठाउँ छैन। त्यस्तो चाहिँ ठाउँमा छन्, त्यस्तोमा पिल्सिएर बस्नुपर्ने आवश्यकता छैन। हामी जेन्जीका साथीहरूलाई के भन्छौँ भने क्रान्तिकारी आन्दोलन उठाउने क्रान्तिकारी पार्टीहरू छन्, तपाईँहरू आउनुहोस्, हामीले चाहिँ सम्मानै गर्छौँ र तपाईँहरूले सही उद्देश्यको निम्ति, राम्रो उद्देश्यको निम्ति चाहिँ तपाईँहरूले चाहिँ लड्नु भएको छ, त्यो बलिदान भएको छ, त्यसलाई सम्मान गर्छौँ, हामीले शहीदहरूप्रति सम्मान गर्छौँ। त्यसकारण हामी सबै मिलेर अब चाहिँ अर्को नयाँ ढङ्गले चाहिँ क्रान्तिकारी आन्दोलन उठाउँ र हामीले त्यो कुरा।